हाम्रो नयाँ नियुक्त प्रधानमन्त्रीबाट हातबाट चाहिँ हाम्रो रविजी लामिछानेज्यूले चाहिँ न्याय पाउनुहुन्छ, मलाई आशा लागेको छ।
अहिले पनि राजनीतिक प्रतिशोध छ तपाईँहरूमाथि?
अहिले पनि छ, अहिले पनि टीका टिप्पणी भइरहेको छ।
कसरी अहिले राजनीतिक प्रतिशोध भन्नुहुन्छ? अघिल्लो सरकारहरूलाई तपाईँले जसरी धारे हात लाउनुहुन्थ्यो, उहाँहरू सत्तामा हुनुहुन्न, उहाँहरूको सरकार छैन। यति बेला त जेनजीको छ, जेनजीले राजसभामाथि प्रतिशोध गरेको जस्तो त कसैले बुझेको छैन।
होइन त जेनजीले त हाम्रो देशमा त कुनै गुटको लागि कुनै पार्टीको लागि त ऊ त जेनजीले चाहिँ आन्दोलन गरेको थिएन। ती जति न्यायालयमा अब तिनवटा चाहिँ के अरे कोटा तपाईँको हाम्रो एमालेबाट त्यसमा चाहिँ अदालतमा नियुक्ति हुनुभएको न्यायाधीश, अनि तपाईँको तिनवटा चाहिँ के अरे काङ्ग्रेसबाट तपाईँको न्याय नियुक्ति हुनुभएको चाहिँ न्यायाधीश, सबै चाहिँ यो चाहिँ खार्जी हुनुपर्छ, एकदम स्वतन्त्र न्याय हुनुपर्छ। मेरो भनाइ स्वतन्त्र हुनुपर्छ।
न्यायालय स्वतन्त्र हुनुपर्छ।
किनकि जेनजीले बलिदानी आखिरमा किन गरेको बिचरा, आफ्नो ज्यान किन गुमाएको उहाँहरूले? यही आफ्नो स्वच्छ विचार र स्वच्छ एउटा चाहिँ स्वतन्त्रता होस्, यो देशको चाहिँ सबै चाहिँ राम्रो होस् भनेर चाहिँ उनीहरूले चाहिँ लागि परेको, कुनै पार्टीको प्रति त लागेको होइन। अनि त्यसपछि के छ भन्नाले के नेपाल अधिराजभरिको चाहिँ जेलबाट के चाहिँ रवि लामिछानेजीले सबै कैदी बन्दीलाई भगाउनु भएको हो त?
त्यो त हो त रे त, तपाईँको सभापति रवि लामिछाने जब भागे त्यसपछिबाट सबै भागे, भागे मात्र होइन, अहिले जन्मकैद भोगिरहेका व्यक्ति जेलबाट भागेर गएर आफ्नै श्रीमतीलाई पूर्ण हत्या गरेर ओलीको
अब रविजीको ज्यानको सुरक्षा हामीले चाहिँ गर्न सक्दैनौँ त्यो खण्डमा। अब जब यो देशमा जब प्रलय हुन लाग्यो त्यति बेला चाहिँ हामी तपाईँको ज्यानको सुरक्षा गर्दैनौँ भनेर चाहिँ उहाँको निकिताजीलाई चाहिँ रविजीलाई चाहिँ के अरे प्रशासनले बुझाएको त हो नि। त्यसमा चाहिँ के छ, सबै 3 करोड जनताले छर्लङ्गै त्यो चिजलाई हेरिसकेको छ र निहालिसकेको छ, तजबिज गर्दैछ कि यो रविजीको घरमा त्यत्रो त्यत्रो सम्पत्ति चाहिँ कसैले छानबिन गर्दाखेरि त्यत्रो सम्पत्ति, त्यत्रो डालरको डालर, बन्डलको बन्डल रुपियाँ के रवि लामिछानेको घरमा त उपलब्ध भएको त होइन।
होइन। स्वागत छ।
नमस्ते हजुर, नमस्ते। मेरो नाम आबु हरेरा अन्सारी, म राष्ट्रिय स्वतन्त्र पार्टी लिडर्स रास्पा अन्सारी सर,
अहिले हजुरको उपनाम रासपा सर।
रास्पा सर।
यो रासपा सर भन्नुभयो, विशेष गरी रासपा केन्द्रित रहौँ होला, सभापति रवि लामिछाने हटाउने हल्ला के हो खास?
मेन कुरा यसमा त के छ भन्नाले जुन हाम्रो चाहिँ विपक्षी दल, पहिलाको जुन विपक्षी दल जति पनि थिए यहाँको प्रति जे अभियोग चाहिँ दर्ता गराउनु भएको थियो नि त उहाँहरूले, यो नयाँ नियुक्त जुन हाम्रो सुशीला कार्की प्रधानमन्त्री नियुक्ति हुनुभएको खण्डमा पहिलाको चाहिँ मुद्दा यहाँको चाहिँ खार्जी हुनुपर्छ। किनकि त्यो राज्यले प्रतिशोध साधेको थियो उहाँप्रति राज्यले प्रतिशोध साधेको खण्डमा हाम्रो चाहिँ नयाँ नियुक्त प्रधानमन्त्री सुशीला कार्कीज्यूले त्यो चाहिँ प्रतिशोधको खण्डमा जुन मुद्दा दर्ता भएको थियो, यो रविप्रति जुन प्रतिशोध राज्यले गरेको थियो त्यो मुद्दालाई खार्जी गर्नुपर्छ र उहाँलाई न्याय दिनुपर्छ। र मैले पनि चाहिँ के अपेक्षा गरेको छु कि हाम्रो नयाँ नियुक्त प्रधानमन्त्रीबाट हातबाट चाहिँ हाम्रो रविजी लामिछानेज्यूले चाहिँ न्याय पाउनुहुन्छ, मलाई आशा लागेको छ।
अहिले पनि राजनीतिक प्रतिशोध छ तपाईँहरूमाथि?
अहिले पनि छ, अहिले पनि टीका टिप्पणी भइरहेको छ।
कसरी अहिले राजनीतिक प्रतिशोध भन्नुहुन्छ? अघिल्लो सरकारहरूलाई तपाईँले जसरी धारे हात लाउनुहुन्थ्यो, उहाँहरू सत्तामा हुनुहुन्न, उहाँहरूको सरकार छैन। यति बेला त जेनजीको छ, जेनजीले राजसभामाथि प्रतिशोध गरेको जस्तो त कसैले बुझेको छैन।
होइन त जेनजीले त हाम्रो देशमा त कुनै गुटको लागि कुनै पार्टीको लागि त ऊ त जेनजीले चाहिँ आन्दोलन गरेको थिएन, ऊ त एउटा स्वतन्त्र व्यक्ति हो। अनि स्वतन्त्र आफ्नो राज्यको लागि, आफ्नो राजको लागि उहाँ जेनजी युवाले चाहिँ बलिदानी दिनुभएको त हो नि आफ्नो राजको लागि।
तर त्यो जेनजीको अर्थात् स्वतन्त्र युवाको फाइदा त स्वतन्त्र पार्टीले लियो अरे नि त, सभापति भगाउन प्रयास गर्यो अर्थात् भगायो।
ल ल ठिकै छ, केही बात छैन। अब जे पनि टीका टिप्पणी भइरहेको छ यो खण्डमा मैले के सन्देश दिन चाहन्छु आफ्नो चाहिँ के अरे मिडिया पत्रकारिता साथीहरू भाइहरूलाई मैले के सन्देश दिन चाहन्छु, ल ठिक छ, नखु कारागारमा हाम्रो राष्ट्र, हाम्रो के अरे राखु नखु कारागारमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू नक्खु कारागारमा चाहिँ बन्द हुनुहुन्छ। अनि त्यहाँ चाहिँ के छ कि अब नक्खु कारागारका कैदी बन्दीलाई चाहिँ भगाएको खण्डमा गुनासो आइरहेछ होइन। अनि त्यसपछि के छ भन्नाले के नेपाल अधिराजभरिको चाहिँ जेलबाट के चाहिँ रवि लामिछानेजीले सबै कैदी बन्दीलाई भगाउनु भएको हो त?
त्यो त हो त रे त, तपाईँको सभापति रवि लामिछाने जब भागे त्यसपछिबाट सबै भागे, भागे मात्र होइन, अहिले जन्मकैद भोगिरहेका व्यक्ति जेलबाट भागेर गएर आफ्नै श्रीमतीलाई पूर्ण हत्या गरेर यो जिम्मा त राजसभाले लिनुपर्ने होला नि।
होइन होइन, त त्यो चाहिँ के छ, के बिनामा यस्तो कुरा आयो, बाहिर आयो? यो त मेन कुरा के छ भन्नाले तपाईँको अब रविजीको जानको सुरक्षा हामीले चाहिँ गर्न सक्दैनौँ त्यो खण्डमा। अब जब यो देशमा जब प्रलय हुन लाग्यो त्यति बेला चाहिँ हामी तपाईँको जानको सुरक्षा गर्दैनौँ भनेर चाहिँ उहाँको निकिताजीलाई चाहिँ रविजीलाई चाहिँ के अरे प्रशासनले बुझाएको त हो नि।
त्यसपछि तपाईँहरूलाई सजिलो भयो कि रवि लामिछाने भगाउनको लागि?
अब विपक्षीले चाहिँ त जे पनि कुरा गर्न सक्छ, भगाउनको निम्ति भन्न सक्छ, ठग पनि भन्न सक्छ, भ्रष्टाचारी पनि भन्न सक्छ। उहाँहरूको त हेर्नुहोस् न भ्रष्टाचारी कस्तो छ, यत्रो यत्रो सम्पत्ति, यत्रो बिड्डलको बिड्डल नोट त्यहाँ चाहिँ उहाँको घरमा चाहिँ उपलब्ध छ। त्यहाँ जलेको अवस्थामा फुटेज अहिले भाइरल भएको छ होइन। त्यसमा चाहिँ के छ, सबै 3 करोड जनताले छर्लङ्गै त्यो चिजलाई हेरिसकेको छ र निहालिसकेको छ, तजबिज गर्दैछ कि यो रविजीको घरमा त्यत्रो त्यत्रो सम्पत्ति चाहिँ कसैले छानबिन गर्दाखेरि त्यत्रो सम्पत्ति, त्यत्रो डालरको डालर, बन्डलको बन्डल रुपियाँ के रवि लामिछानेको घरमा त उपलब्ध भएको त होइन।
होइन, यो अरूलाई राजसभा विशेष गरी के आरोप लाग्छ भने विपक्षले अरूलाई धारे हात लगाएर चर्चामा आएको पार्टी हो, अझै पनि हामीलाई धारे हात लगाउनु छोडेन भन्छ। जेनजीको पुस्ताको जति बेला चपेटामा थिए राजसभामाथि प्रश्न उठ्न थाले र त्यति नै बेला सुमना श्रेष्ठको राजीनामा आयो के।
यस्तो छ, यो हाम्रो चाहिँ एउटा लाइब्रेरी हो। एउटा चाहिँ के छ भन्नाले तपाईँको पार्टी सङ्गठन जे भयो, पार्टी जे विस्तार भयो, जे पार्टी खुल्यो नि, त्यो एउटा चाहिँ लाइब्रेरी हो। त्यहाँ अध्ययन गर्न जो पनि आउन सक्छ अनि जान पनि सक्छ। त्यसको खण्डमा त्यसको विषयमा हामी चाहिँ टिका टिप्पणी गर्न मिल्दैन होइन, किनकि उहाँको इच्छा, उहाँको मनसाय के छ भन्नाले त उहाँ सुमना श्रेष्ठजीले चाहिँ आफै बुझ्नुभयो होला। त्यसमा हामी चाहिँ केही चाहिँ टिका टिप्पणी गर्न मिल्दैन। त्यो कारणले उहाँले चाहिँ नरुचाउनु भएको हो कि के कारणले निस्कनु भएको उहाँको कुरा हो के सर? यस्तो हो।
यो जति बेला द्वन्द्व थियो, जति बेला राजसभालाई घाउ लागिरहेको थियो नि, त्यति बेला नै सुमना श्रेष्ठले नुनचुक छरेर बाहिर सार्वजनिक हुनुभयो, राजीनामा दिनुभयो र राजसभाभित्रका विभिन्न खालका किचलोको कुराहरू पनि सार्वजनिक गरिदिनु भयो। यो भित्र साँच्चीकै राजसभा पनि जान्नेलाई छान्ने मात्र होइन, आफ्नोलाई मात्रै तान्नेमा छ कि भन्ने शङ्का उब्जिएको छ नि।
होइन होइन, त्यस्तो होइन, त्यस्तो त्यो कुरा न हामी सोच्छौँ, किनकि मेन कुरा के छ भन्नाले कसैको इच्छाको विपरीत हामी चाहिँ, किनकि कसैको इच्छाको राजा पनि होइनौँ र कसैको इच्छा विपरीत हामी पनि कार्य पनि गर्न सक्दैनौँ। अब उहाँको अब इच्छा छैन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा बस्नको निम्ति इच्छा छैन भनी उहाँले त आफ्नो स्वच्छ मनले चाहिँ उहाँले चाहिँ राजीनामा दिनुभएको हो। अब उहाँको भगवान जाने, उहाँले जान्नुहुन्छ कि उहाँको भगवानले जान्नुहोस् होइन, तर हामी चाहिँ उहाँको प्रति चाहिँ टिका टिप्पणी केही पनि गरेका छैनौँ होइन। बस्नको लागि चाहिँ अब उहाँको इच्छाको अनुसार हो के कुरा।
यो टिका टिप्पणी त गर्नुहुन्न भन्नुभयो, स्वागत चाहिँ गर्ने तयारी छ कि छैन? फेरि फर्क्यो भने स्वागत गर्नुहुन्छ कि?
होइन होइन, हामी के छ भन्नाले एउटा चाहिँ जुन खोला हुन्छ नि, गङ्गा मैया हुन्छ नि त, आफ्नो गोदमा सबैले लिएको हुन्छ, आफ्नो गोदमा सबैले लिएको हुन्छ, पवित्र सबैले बनाउन खोज्छ गङ्गाले। गङ्गा मैयाले पानीले सबलाई पवित्र बनाउन सक्छ। त्यो कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ पानी हो, पानीको सराई एउटा पवित्र पार्टी हो। उसले चाहिँ फेरि फर्केर आएको खण्डमा हामी चाहिँ गोदमा उठाइहाल्छौँ र हामी पनि स्वागत पनि गर्नको लागि तयारमा छौँ।
भनेपछि हिजो पनि सुमना श्रेष्ठको आवश्यकता थियो, भोलि पनि हुन्छ र आज पनि छ र पर्सि पनि स्वागतको लागि तयारी छ तपाईँहरूको।
बस तयारी हुन्छ, किनकि उहाँको प्रति हामी चाहिँ केही त्यस्तो टिका टिप्पणी पनि गर्दैनौँ। हामी मेन कुरा के भन्न चाहन्छौँ, अब इच्छा लागेको खण्डमा चाहिँ उहाँले फेरि आउनुहुन्छ, त्यो उहाँको चाहिँ हामी प्राथमिकता दिनुपर्छ, इज्जत र मान सम्मान त राख्नु पर्यो नि त।
तर उहाँ जस्तो अवसरवादी, कतिले अवसरवादी किन भने मन्त्री पाउँदा रास्वपामा गए, मन्त्री जेन्जीले दिन्छ भनेपछि उता गए भन्ने आरोप लाग्यो। त्यो भोलि होला नहोला उहाँको ठाउँमा छ। अहिले उता मन्त्री नपाउने भएपछि रास्वपामा प्रवेश गर्न लागेको हो।
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो हामी चाहिँ भन्नै मिल्दैन, किनकि चाहिँ मन्त्री पद खानाको लागि उहाँ चाहिँ जानु भएको पनि होइन, होइन, उहाँ मन्त्री पदको लागि जानु भएको होइन। मेन कुरा के छ भन्नाले अब आफ्नो इच्छाले के उहाँको मनमा यस्तो आइपर्यो कि मैले चाहिँ अब पार्टी प्रत्याग गर्छु भनेर केही उहाँको चाहिँ केही चित्त नबुझे होला, त्यो खण्डमा चाहिँ जानुभयो होला। तर मन्त्री पद खानाको निम्ति उहाँ जानु भएको होइन, केही आफ्नो पार्टीको भित्रमा केही सामान्य केही भानाभन भयो होला, त्यो खण्डमा चाहिँ अब उहाँको चित्त नबुझेर चाहिँ म पार्टी आफ्नो चाहिँ राजीनामा दिन्छु, म निस्किन्छु भनेर उहाँको विचार होला, त्यो धारणा आफ्नो बेग्लै कुरा हो। तर पार्टीले चाहिँ त्यस्तो कुरा भनेको होइन उहाँले।
त्यसो भए रास्वपाभित्र पहिलेदेखि नै सुमना श्रेष्ठको बार्गेनिङ चलिरहेको थियो।
होइन होइन, बार्गेनिङ चलेको होइन, केही बोलेको खण्डमा उहाँको चित्त नबुझ्नु भयो होला, आफ्नो ठाउँमा छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले त उहाँलाई चाहिँ निष्कासित गरेको पनि होइन, उहाँले आफ्नो इच्छाले आफ्नो मनसायले उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीनामा दिएर जानुभएको हो, उहाँको हाम्रो बुझाइ त्यो लाग्छ।
यो अहिले सभापतिको राजीनामाको विषय अलिकति प्रश्न दिनुहोस् न, के हो?
होइन होइन, हामी त
उहाँको विकल्प खोजिएको, रवि लामिछानेको विकल्प खोजिएको पार्टीले?
होइन होइन, हाम्रो पार्टीले सधैँको लागि हाम्रो अध्यक्ष हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेजी रहन्छन् होइन, जहिले आफ्नो के छ मनको कुरा कसले के भन्न सक्छ त्यसमा चाहिँ हामी आँटै नगरौँ, किनकि मैले त मेरो भनाइ के छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हुनुपर्छ। यो देशको लागि विकल्प पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो अध्यक्ष के अरे रवि लामिछाने नै यो देशको विकल्प पनि बनेर जाँदैछ। त्यो मैले पनि चाहिँ तजबिज गर्दैछु कि जेनजी पुस्ताको जो अहिले आन्दोलन भयो र उहाँको हक र अधिकार पनि देशको जति पनि बलिदानी गरे र चाहिँ सदुपयोग भएको छैन। अहिले मलाई के लाग्छ कि दुरुपयोगै भएको छ, किनकि अहिले त अब नयाँ नियुक्त हाम्रो चाहिँ गृहमन्त्री पनि हुनुभयो, हाम्रो सुशीला कार्कीजी पनि हुनुभयो, हाम्रो गृहमन्त्रीमा प्रकाश खरेलजी हुनुभयो। तर चाहिँ अहिले उहाँहरूको चाहिँ के छ भन्नाले अब केपी ओलीको, शेरबहादुर देउवाको, हाम्रो चाहिँ के अरे तपाईँको चाहिँ हाम्रो माओवादीको हाम्रो के नाम यहाँको चाहिँ माओवादीको हाम्रो सभापतिजीले चाहिँ हाम्रो प्रचण्डजी यहाँ तिनटैको चाहिँ के छ सम्पत्ति शुद्धिकरण अनि देशको जे भ्रष्टाचारी भयो यहाँ तीनजनाको प्रति चाहिँ देश यस्तो विखण्डनमा गएको हो र देशमा यस्तो बलिदानी गर्नु परेको हो।
प्रचण्ड।
र यहाँहरूलाई तुरन्तको तुरन्त चाहिँ हाम्रो गृहमन्त्रीज्यूले र प्रकाश खरेलज्यूले, हाम्रो प्रधानमन्त्री हाम्रो सुशीला कार्कीजीले तुरन्तको तुरन्त यहाँलाई चाहिँ जेलमा कोच्नुपर्छ र यहाँको सम्पत्ति शुद्धिकरण चाहिँ यहाँको सम्पत्ति जफत गर्नुपर्छ। त्यो मेरो चाहिँ भनाइ हो, त्यो मेरो आग्रह हो प्रधानमन्त्रीज्यूसित, म चाहिँ त्यही मेरो आग्रह हो।
अब तपाईँको सभापतिको सम्पत्ति शुद्धिकरण गर्दा राजनीतिक प्रतिशोध भयो भनेर तपाईँहरू हल्ला गर्नुभयो, यसै त तपाईँहरू वैकल्पिक पार्टी भन्नुभएको छ, फेरि पुराना तीन नेताको चाहिँ गर्नुपर्छ भनेर आवाज पनि उठाउनुहुन्छ।
अब
यो घुमाउरो शैलीमा जसरी हुन्छ आफू चाहिँ चोखो रहौँ, आफू चाहिँ पानीमाथिको ओभानो बनाउँ भन्ने हो रास्वपा?
होइन त राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन अहिले जुन राज्यले प्रतिशोध साधेको खण्डमा उहाँको त केही पनि देखेको छैन नि त, उहाँको केही पनि रविजीको केही पनि देखेको छैन। र यो कुरा सबै जे देखिएछ भन्नाले तपाईँको यही एमालेको, यही प्रचण्डको, यही शेरबहादुरको देउवाको सबै त जगजाहिर भयो नि। 3 करोड जनताले यो नेपालको नागरिकले सबै सम्झिसक्यो, बुझिसक्यो र हेर्न पनि हेरिसक्यो कि कसले कति के गरेछ। उहाँको प्रति त उहाँहरूले चाहिँ आफ्नो दम्मामा 3/3 दम्मामा दुई जुन हाम्रो चाहिँ दुई दलको गठबन्धनको सरकारले उहाँलाई त जानी जानी कोचेको हो नि त। उहाँ त पहिला छानबिन आयोग समिति गठन गर्नु भएको खण्डमा त्यही एमालेको सरकार थियो, त्यही माओवादीको सरकार थियो, त्यही काङ्ग्रेसको सरकार थियो। त्यति बेला त उहाँको चाहिँ छानबिन समिति गठन गर्नु भएको खण्डमा त्यति बेला त उहाँको चाहिँ कोही दोषी देखिएको छैन र केही प्रमाण पनि भेटेको छैन भनेर त्यति बेला चाहिँ त उहाँलाई त केही दोषी ठहर भएको त थिएन नि, त्यति बेला ठहर भएको थिएन नि त राज्यले त प्रति सोधै साधेको हो नि त।
छैन।
अब मलाई के लाग्छ कि जति पनि चाहिँ केपी ओली दुई गठबन्धनको सरकार, काङ्ग्रेस र एमालेको सरकारको जुन गठबन्धनको सरकार, जति पनि नयाँ नियुक्ति जति न्यायालयमा अब तीनटा चाहिँ के अरे कोटा तपाईँको हाम्रो एमालेबाट त्यसमा चाहिँ अदालतमा नियुक्ति हुनुभएको न्यायाधीश, अनि तपाईँको तीनटा चाहिँ के अरे काङ्ग्रेसबाट तपाईँको नयाँ नियुक्ति हुनुभएको चाहिँ न्यायाधीश, सबै चाहिँ यो चाहिँ खार्जी हुनुपर्छ, एकदम स्वतन्त्र न्याय हुनुपर्छ। मेरो भनाइ स्वतन्त्र हुनुपर्छ।
न्यायालय स्वतन्त्र हुनुपर्छ।
किनकि जेनजीले बलिदानी आखिरमा किन गरेको बिचरा, आफ्नो ज्यान किन गुमाएको उहाँहरूले? यही आफ्नो स्वच्छ विचार र स्वच्छ एउटा चाहिँ स्वतन्त्रता होस्, यो देशको चाहिँ सबै चाहिँ राम्रो होस् भनेर चाहिँ उनीहरूले चाहिँ लागि परेको, कुनै पार्टीको प्रति त लागेको होइन।
यो हिजो राजसपाले सरकारलाई धारे हात लाउँथ्यो, सरकार चाहिँ सधैँ गलत बाटोमा हिँड्यो भनेर खबरदारी गरिरहन्थ्यो, तर यति बेला सरकारलाई अहिलेको प्रधानमन्त्री जो अहिलेको सरकारलाई चाहिँ तपाईँहरूले स्वागत योग्य भनिराख्नु भएको छ नि, के हो खास तपाईँको प्रधानमन्त्रीसँग राजसपाको निकटता भएकै कारणले हो कि अर्थात् अहिले यो बेलामा जेनजीको आन्दोलनलाई थप बल पुग्ने गरी हामीले स्वागत गऱ्यो भने रवि लामिछाने छुट्छन् भनेर फाइदा पो खोजिरहेको छ कि किन तपाईँहरूले सरकारलाई सपोर्ट गरिरहनु भएको छ?
होइन। यो 3 करोड जनतालाई सबले जगजाहिर छ, सबले तजबिज गरिसकेछ, सबले निहालिरहेछ। यो रविप्रतिको जुन चाहिँ हाम्रो प्रतिशोध थियो नि, त्यो हाम्रो के अरे चाहिँ तपाईँको चाहिँ हाम्रो नयाँ नियुक्ति जुन हाम्रो गृहमन्त्री हुनुभएको छ नि, हाम्रो चाहिँ सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभएको छ नि, उहाँहरूलाई पनि त यो थाहै छ, जगजाहिरै छ कि यहाँले पाँचौँ धाम घुमाएकै यिनी पार्टी हुन्, यिनी एमाले हुन्, यिनी काङ्ग्रेस हुन्। उहाँहरूलाई पनि त यो एकदमै निहाली राख्नु भएको हो। र मलाई के लाग्छ, आशा पनि मैले के गर्दैछु कि रवि लामिछानेको न्याय हुनैपर्छ र चाहिँ उहाँलाई निकाल्नै पर्छ जेलबाट, बल्ल चाहिँ हाम्रो देश मलाई लाग्छ कि न्याय पाउँछ होला कि जस्तो लाग्छ मलाई।
अलिकति 3 करोड नेपालीलाई दसैँको यो विजय दशमीको शुभकामना दिनुहोस् त।
मैले आफ्नो आन्तरिक हृदयदेखि चाहिँ सबै विजय दशमीको शुभकामना सबै 3 करोड नेपाली माझ।